उसको गाडी केही भएन त मेरो गाडी पो
उसको गाडीमा कुद्यो त।
के भयो अरे तातो पानी रे?
What's up guys, it's your boy Nima.
It's me Pasang.
So guys, we are again back with new vlog. So आजको भ्लगमा कहाँ जाँदैछ पासाङ ब्रो?
आजको भ्लग चाहिँ हामी नमो बुद्ध।
यो
सो प्रायःलाई थाहा छ होला हैन,
हामीले चाहिँ गोप्रो लिएको छ नि त हैन। अनि गोप्रो कहिलेसम्म हामीले गोप्रोबाट भ्लग बनाएको थिएन। सो आज फर्स्ट टाइम हैन, टाढा हैन, भ्याली बाहिर गइदिउँ गोप्रो लिएर हैन, कस्तो हुँदो रहेछ let's try. अनि गोप्रो पनि चेक हैन, अनि लङ राइड पनि हैन।
अब लङ राइड गोप्रोको क्वालिटी कस्तो यताउति सबै देखाउने छु हिरो 8 गोप्रोबाट है। सो त्यही हो, अब हजुरहरू भ्लग इन्जोय गर्नु होला।
सो आज हाम्रो फर्स्ट टाइम भ्लगबाट अब कस्तो हुन्छ हैन गोप्रोबाट, अनि कस्तो हुन्छ के चित्त बुझ्दैन, अब त्यो त बिस्तारै थाहा हुन्छ। त्यति भन्दा आजको भ्लग स्टार्ट गर्न चाहन्छु, ढिलो नगरिकन let's go.
ल है गाइस, हामी घरबाट निस्क्यौँ। सो आज चाहिँ हामी रैला गर्दैछु, रैला।
ल है केटाकेटी हो। सो अब चाहिँ हामी निस्केको है। अब हाम्रो यता साथीहरू होइन, साथीहरू भेट्यो। सो उनीहरू चाहिँ हिजो भर्खर, हिजो कि अस्ति गाउँबाट आएको थियो। सो अनि आज घुम्ने प्लान भयो कि, हिजो घुम्ने प्लान भएको थियो एक्कासी। त्यसैले अनि कहाँ जाने कहाँ जाने कुरा थियो। अनि आज नमो बुद्ध जाने भइरहेछ। सो केटाहरू पछाडि छ। अनि लगभग ढिलो भयो क्या अलिकति निस्किन चाहिँ, निस्किन ढिलोको कारणले हल्का अब कस्तो कस्तो लाग्छ, पानी पनि पर्ला पर्ला जस्तो भएर छ। बट केही छैन, हामी जानेछु होइन, एकचोटि सोचेपछि जानै पर्छ होइन, घुम्नै पर्छ त्यो ठाउँ, अनि पो रमाइलो हुन्छ क्या। अनि गाइस हामी चाहिँ अब एयरपोर्ट पछाडि होइन, यता मेन रोड नगएको अब, किनकि दिउँसोको जाममा पर्ला भनेर नगएको। सो यता हामी चाहिँ अहिले सानो ठिमी साइडबाट जाँदैछु। आफ्टर लङ टाइम क्या हाम्रो भ्लगमा त हाम्रो धेरै ग्याप भएको थियो नि त। अब त्यही हो, कता कता गयो के के गर्यो होइन। अनि यहाँ चाहिँ के को जाम हो? के भएछ यहाँ हेर न। भएछ के?
उल्टाउँदा सिधा गर्नु, सिधा सिधा गर्नु, आउनु।
के भएछ हौ?
जानु जानु, अलि यसो गर्नु त, यसो काट्नु
यहाँ लाग्यो।
जानु जानु। कस्तो डह्रो हुने यो गाडी अनि अरू जस्तो हो त। सिधा गर्नु। त्यो यो गाडीको त के गर्नु? नहट नहट, ट्रक आएर कुट हटेर।
के ओभरटेक गर्दा ठोक्यो क्या?
त्यो नराम्रो खालको मान्छेहरू होइन रहेछ।
ओभरटेक गर्दा ठोक्यो?
त्यस्तो नराम्रो टाइपको मान्छे होइन क्या भाइ। उसलाई आफ्नो गल्ती छ।
गाडी गर्नु ओभरटेक गर्दा ठोक्यो?
अँ भने हेर्नु न, यहाँ आएको, यहाँ मेरो साइडमा आएर ठोकेको।
यताबाट आएको।
ऊ त्यो गाडी यहाँ आएको भने
आम्मामा,
के भन्दा म
कसरी कुचे भन न, भने न त्यो उसको गाडीमा कुच्यो त।
उसको गाडी केही भएन त मेरो गाडी पो के भन्ने
अनि कार त कुच्नु भन न, अब यता छ होला नि, बनाइदिन्छ उनीहरूले, पैसा भएको मान्छेहरू।
साउ
पुलिसहरू नि यदि टाइममा आउँदैन कि ढिलो आउँछ कि हाम्रो नेपालमा यस्तै हो।
कुरा गर्दै गर न, उनीहरू धनी माने मान्छे
म त के गर्नु, साउको गाडी म साउ बोलाउने होइन, म
होइन उ गर्नु न पुलिस।
लिइहाल्छ नि।
पुलिस अब साउ आएपछि हुन्छ सबै।
यिनीहरू ट्रकै कुचिने गरी त।
लाइसेन्स छैन, तनाव छ कि मेरो।
यस्तो गर न, यसलाई चाहिँ साइड लगाएर राख न, जाम पनि हुन्छ नि त।
कहाँ राख्ने अब साउ जान्छ।
त्यो त ओभरटेक हान्दाखेरि गएको रहेछ। तिमी हो मेन यहाँको, भन न भन न, उता कुरा गर।
साउ आउँछ, साउ आएपछि कुरा भइहाल्छ नि।
ए त यही कुचिने रहेछ नि, त्यो ओभरटेकले गएको फेरि गएछ।
यही गयो यही गयो,
आम्मामा,
ब्रेक हाल्छ नि मेरो।
खतरा हानेछ नि त उता त। जाउँ जाउँ गाडी। यति हो, जाउँ जाउँ जाउँ।
गाडीको चाहिँ अगाडि हेरौँ न।
के भएको छैन कि त्यो गाडीलाई चाहिँ साइड लागेको, म चाहिँ साइड लाग्यो भनेको थिएँ क्या। यसलाई चाहिँ के भएन छ डह्रो ल्यान्ड रोभर हो। अनि
पछाडि
यसो कसको गाडी हो त्यो?
जेसी हो साइकल
कसको गाडी हो ट्रक चाहिँ? त्यही त ट्रक चाहिँ हल्का साइड लगाएर राखेको हुन्थ्यो क्या एकछिन, त्यो जाम हुन्छ नि त। त्यो चाहिँ एकछिन साइड लगाएर राखेको हुन्थ्यो है, जाम हुन्छ नि त यहाँ मान्छेलाई पनि। त्यही त, त्यो त त्यसलाई साइड लगायो हुन्थ्यो है। जम जम केटाहरू जम, के छ केटा हो भ्लग भएर त्यहाँ बोल नि त।
ठिक छ।
ऊ चाहिँ राकेश है, के भन्थ्यो राकेश हाम्रो भ्लगमा के भन्थ्यो?
के भन्नु छ र अब? ठिक छ, आज हामी एकदम भ्लगर एकदम है।
कहाँ जाँदैछ र केटाहरू?
नमो बुद्ध।
नमो बुद्ध होइन?
नमो बुद्ध लागि एकदम घुम्नु जान आँटिरहेको छ।
यस हाम्रो भ्लगमा फर्स्ट टाइम है, welcome है केटाहरूलाई सबलाई।
Thank you है।
बोल्दैन दुबईमा
बोल्दैन,
लजाउँदो रहेछ दुवैजना। ल सो यो फर्स्ट टाइम भएर आजको यस्तो चिज के अरे भ्लगले चाहिँ माइन्ड नगर्नु होला, राम्रो सोचेर हेर्नु होला। अनि यता छ हाम्रो केटीहरू, ए केटाहरू, हाम्रो केटाहरू यता छ। सो सब यताबाट आऊ, एकदम रमाइलो भइरहेछ भनौँ न। हजुर अब भ्लग इन्जोय गर्नु होला, धेरै बोले जस्तो लाग्यो। अब हजुरहरूले सिधै हामी माथि होइन भक्तपुर कता कहाँ भेट्ने?
हाइवेमा।
सिधै हाइवेमा भेट्छु गाइस। यो रोडहरू त के देखाएर हजुरहरूलाई होइन, सिधै बाहिर देखाउनु पऱ्यो नि त। सी गाइस, बुम।
ल है गाइस, अब चाहिँ हामी सल्लाह घारी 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 बाटोमा आइपुग्यो होइन। सो अब हामी सल्लाह घारीबाट चाहिँ यता लेफ्ट लिएर उता भक्तपुर कारे बनेपा जाने साइडतिर जाने हो।
केटाहरू डन आइरहेको छ आमो पोस्न बाइक लड्छ क्या त्यो ओभरटेक।
कडा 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 ठोक्ने ठोक्छ ठोक्छ
उतार्छ
कडा।
ओभरटेक हान्ने अरे रोकै रोक्थेर अझै।
भन्न भन् बोल्न त के
सो यहाँ ओभरटेक हानेर होइन बसले अर्को बसले फेरि अर्को बस त भिडन्त यो के मजाक भएर हो क्या हो नेपालमा बाटो। ओभरटेक हान्ने पनि त्यस्तै, अब स्कुटर भएपछि त गाह्रो ओभरटेक हान्न पनि क्या। आहा यहाँतिर पो राम्रो रहेछ। सो I like the बारी भनेको यो हो क्या, त्यो अरू ठाउँ त के हो र, यता पो हो त होइन। कडा कडा आखै लडे बढे आखै लडे बढे लाखै लाखै। यसरी
ल है केटाकेटी हो। अहिले चाहिँ हामी बनेपा आइपुग्यो गाइस। आम्बो चाँडै आएछ है। सो बनेपा आइपुग्यो अनि अब हामी चाहिँ चाँडोभन्दा चाँडो अब धुलीखेलतिर लाग्दैछु। सो बनेपा पनि एकदम काठमाडौँ जस्तै रहेछ गाइस होइन, एकदम रमाइलो रहेछ। हल्का यहाँतिरको चाहिँ राम्रो लाग्यो। बनेपा त मैले त अर्कै होला सोचेको थिएँ, खतरा ठाउँ रहेछ।
थाहा नहुने होला। हेर्नुहोस् गाइस कस्तो छ बनेपा भनेर हेर्नुहुन्छ नि, यी यस्तै हो। सो गाइस अब हामी धुलीखेल आइपुग्यो, लगभग लगभग आइपुग्यो। सो अलि माथि हो, चोकमा हो धुलीखेल चाहिँ। सो हजुरहरूलाई कस्तो लागिरहेछ हाम्रो सिनेम्याटिक अनि धुलीखेल जाने बाटो होइन, गाडीहरू कस्तो रहेछ कतिखेर होइन, सब देखाइरहेको छु हजुरहरूलाई। सो हजुरहरूले एकचोटि गएर सब्सक्राइब चाहिँ हानिदिनु पऱ्यो है गाइस। धुलीखेल चाहिँ दह्रो डेभलप भइसक्यो गाइस, हेर्नुहोस् हजुरहरूले यहीँ देख्न सक्नुहुनेछ। पुरै हाइवे गाइस, पुरै हाइवे हेर्नुहोस् गाइस। घरहरू चाहिँ यस्तै हो गाइस धुलीखेलको। सो अब यहाँ अगाडि चाहिँ बोर्ड चाहिँ के के लेखाएको छ, दोलखा धुलीखेल, धुलीखेल बत्तीनेट। अब हामी चाहिँ यहाँबाट राइट लिनै हो।
सो अब हामी चाहिँ टर्न राइट गरेको छ गाइस धुलीखेलबाट। सो अब हामी सिधै नमो बुद्ध काभ्रे साइड, यहाँबाट चाहिँ काभ्रे सिन्धुली जाने बाटो हो जस्तो लाग्यो हो क्या हो।
अघि उ त्यो त्यहाँबाट एउटा टर्निङ आउँछ होइन, त्यो टर्निङबाट चाहिँ सिधै गयो भने चाहिँ हामी उता सिन्धुली साइड होइन, काभ्रे गाउँ काभ्रे जिल्लातिर पुग्छ। बट हामी चाहिँ त्यहाँबाट टर्निङ राइट गरेपछि चाहिँ हामी माथि उकालोतिर लाग्ने हो। अब हामी सिधै सुनसान जङ्गलतिर छ।
हाम्रो केटाहरू पछाडि दुईजना बिन्दासले नबोलिकन हिँडिरहेको छ त्यहाँ दुईजना आफ्नै पारामा लजाएको होला दुईजना।
लजाएको
यो वस पछाडि हाम्रो
केटीहरू केटाकेटी हो।
केटी हो केटा हो सबै यतै छ। लगभग हामी आइपुग्न आँट्यो।
सुगर ठाउँ चाहिँ कहाँ छ त?
सुगन्ध सुगन्ने ठाउँ कहाँ छ रे गाइस, भनिदिनु पऱ्यो यहाँ।
आउनु सकिन्न हौ काभ्रे आएर।
के भयो अरे तातो पानी रे?
लास्ट तातो हात पोल्यो।
सो पानी चाहिँ कडा दामी छ है, चिसो अनि मिठो खाने पानी हो गाइस।
क्यामेराम्यानलाई थाहा हुन्छ पानी
मुख धुने पनि हो।
मुख धुनु पनि हो।
मुख धुनु पनि हो।
अर्को भीम र के अरे राक्षस।
हात हो।
खतरा चिज हो यो पानी।
हेलो गाइस, यो चाहिँ हाम्रो राकेश ब्रो।
तिमी देखाउने नि म।
यहाँ राकेश ब्रो, सो कस्तो हुँदैछ राकेश ब्रो?
एकदम राम्रो, रमाइलो, एकदम।
रमाइलो भएर चाहिँ तर कान पो दुखिरह्यो यार मेरो त,
मेरो हात दुख्यो।
उसको हात दुख्यो अरे। सो एकदम अब लगभग हामी आइपुग्न आँट्यो।
ओ गाइस हजुरहरूलाई कस्तो लागिरहेछ हाम्रो
यहाँ हाम्रो भीम ब्रो,
भीम?
है कस्तो हुँदैछ?
ठिक छ, आजको एकदम रमाइलो भइरह।
आहा निलो आकाश भएको चाहिँ सिन चाहिँ बब्बाल क्या। ल हेर्नुहोस् गाइस तल आम्बो हाइट आम्बो, what is this? यो नेपाल हो, यो नेपाल हो। यहाँ हेर्नुहोस् त गाइस, यो घर, यो अगाडिको घर हेर्नुहोस् त कस्तो दामी क्या। आम्बो कसले बनायो, के को लागि बनायो यो घर चाहिँ?
होटेल हो कि रिसोर्ट हो?
बनाउँदै रहेछ, अझै कम्प्लिट भएको छैन। कलर सलर लाउँदा त झन् कडा हुने रहेछ यो घर त। कडा। आम्बो welcome guys, welcome welcome.
ल गाइस आइपुग्यो Namo Buddha. So we are right now at Namo Buddha, let's go. अब त गाउँ आएको फिल आयो नि त, दसैँमा गाउँ जाँदै गएको जस्तो भयो नि त मलाई त। आयो माटोको घर, आहा। सो एकदम रमाइलो भइरहेको छ। बल्ल चाहिँ भ्लग हाने जस्तो, बल्ल चाहिँ गाउँ गएको जस्तो। अब नमो बुद्ध ल 1 किलोमिटर मात्र नि यहाँबाट त। अप्पै यो बाटो कहिले यस्तो बन्यो हो, म त छक पऱ्यो। हुन त म कति 3-4 वर्ष अगाडि त आएको हो, अनि कहाँबाट थाहा हुन्छ त। आमै दामी दामी। सो नमो बुद्ध आउन चाहनुहुन्छ भने आउनुहोस्, यहाँ full pitch road, full highway बाटो, चिन्तै नगर्नुहोस्, के हुँदैन। अब चाहिँ रमाइलो हुँदैछ। अब नमो बुद्ध आइपुग्न आँट्यो। सो अब हजुरहरूले सिधै नमो बुद्धमा भेट्छु। See you guys there.
नमो बुद्धको चोक है गाइस यो चाहिँ।
कस्तो थियो यो, के थियो यो, के हुँदैछ यो?
के भन्ने भीम?
हामी अलिक ठ्याक्कै नमो बुद्ध आइपुग्यो र बाइक पार्किङ गरेर अब सिधै माथि गुम्बामा जाँदैछु। अब हामी त्यहाँ पुगेपछि तपाईँहरूलाई राम्रो राम्रो वातावरण त्यहाँको एउटा होइन सेरो फेरो सबै हाम्रो सबै देखाइदिन्छु। ओके
ओके, इङ्ग्लिस लास्टमा इङ्ग्लिस।
विशेष गरेर म चाहिँ पानी खाँदैछु, एकछिनमा बोलाउँला है।
सो गाइस
सो गाइस
निमा र म चाहिँ यहाँ वाइट वाइट त्यही भएर म्याच गरिरहेको छु। सो ब्याग बोकेपछि चाहिँ अलिकति घुम्नै आएको कुहिरे जस्तो लागिरहेको छ। हल्का रमाइलो गरे है गाइस। यो चाहिँ नमो बुद्धको सानो पार्ट, स्मल पार्ट होइन। यहाँ चाहिँ दामी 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 वरिपरि। सो this is मन्दिर। ढोकौँ ढोकौँ सबैजना ढोकौँ।
थारे थारे
ङाला सेमला तिङरी निला हे तिङ नङरी तिलमुला ङाला मायाला युलमुला। हामी अहिले नमो बुद्धको सिँढी चढ्दैछु।
आफै नदेखाएको
आफू
होइन, म भन्दा त आफू केटाहरू देखाइदिएँ नि त। म आइहाल्छ नि केटा, बिस्तारै म ल।
बोल्ने मान्छे कहाँ चढ्दो रहेछ।
केटाहरूलाई खुड्कीले गर्ने हो, मैले गर्दैछु है, मैले गर्दैछु है।
भन्दैछु। सो हामी चाहिँ लाग्दैछु। यहाँ छ हाम्रो केटाहरू। केटा के छ केटा हो?
थाक्यो बहुत
थाक्यो हाम्रो केटाहरू, थाक्यो रे। रमाइलो भइरहेछ छैन?
एकदम।
जस शीतलमा आइपुगेछ है। अब फोटो हुँदैछ। यो रहेछ क्यामेराम्यान।
अँध्यारो आउनु रहेछ।
अँध्यारो फ्ल्यास लाइट भयो के काम भयो त, हान्दैन ड्याङ ड्याङ फ्ल्यास लाइट। त्यति पनि थाहा छैन यार। थेट सो फोटो हुँदैछ यहाँ राकेश ब्रो।
उडी बाप्पा
उडी पप्पा हान्न म नमो बुद्ध आएर। सो यो ठाउँ चाहिँ
यहाँ फ्ल्यास खै यसको फ्ल्यास खै
फ्ल्यास आएर
आइरहेछ, आइरहेछ।
एकदम रमाइलो भइरहेछ है गाइज, मजा आइरहेछ मजा।
केही छ खोट यसो
यहाँ माथि पनि हेर्नुहोस् न हरियाली छ, माथि पनि यो बुद्धको यो मालाहरू। This one is good.
हामी चाहिँ अब हिँड्दा हिँड्दा ठ्याक्कै नमो बुद्धको ढोकामा आइपुग्यो।
ल मैले पाइला टेकेँ है।
ल यहाँ
ठिकै छैन, पुगेको छैन।
के छ, श्री नमो बुद्ध यल ढोका
51 भन्ज्याङ।
मलाई चाहिँ हल्का नेपाली पढ्न आउँदैन।
ए भर्याङ होला यो, भन्ज्याङ होइन है, भर्याङ होइन।
ल फर्स्ट इन्ट्री, त्यसपछि राकेश।
सो यता चाहिँ त्यो बाघले त्यो बलिदान, यो बाघले रे, बाघलाई
बाघलाई बलिदान, गौतम बुद्धले बाघलाई आफ्नो ज्यान बलिदान गरेको
हो बलिदान गरेको ठाउँ यता साइडमा। अनि उता पारि चाहिँ त्यो गुम्बा छ क्या।
यस साइडमा।
सो त्यहाँबाट चाहिँ अहिले एकछिनपछि त्यहाँ उता घुमाउला। फर्स्ट अफ अल यता आइसक्यो। फर्स्टमा घुमेपछि राम्रो ठाउँमै घुमाउँ न होइन, प्रिसियस एकदम मिनिङफुल ठाउँ।
हामी स्टोरीमा सुरुबाट जान्छौँ कि
स्टोरीमा सुरुदेखि गइदिउँ न, किन नमो बुद्ध भनेको, यो ठाउँ के हो, यहाँको विशेषता के हो, यहाँको सिक्रेट।
यहाँको विशेषता के हो?
सो नमो बुद्धको ठाउँहरू यस्तो यस्तो कति राम्रो, कति मिठो। आहा, यहाँ आएपछि चाहिँ पुरै साइलेन्ट गाइस, राम्रो क्या। अनि त्यहाँ म त्यहाँ पनि दामी रहेछ ल।
त्यहाँ चाहिँ फोटो खिच्ने सही भ्यू आउँछ।
So what's up people, दामी। यहाँबाट चाहिँ अब हरियाली। अनि हामी चाहिँ नमो बुद्धको डाँडामा टुप्पोमा गाइस, टुप्पोमा I like the view भने जस्तै यहाँबाट हेर्नुहोस् गाइस, पछाडि पनि है।
हजुर,
उयो यता चाहिँ नमो बुद्ध हो होइन, अनि यता चाहिँ डाँडा हो। सो यतातिर चाहिँ बबल, यहाँ पछाडि पनि दामी छ है सिन चाहिँ है। यो चाहिँ के को हो, पुरै झन्डै झन्डा होइन राखेको रहेछ। सो यसले पनि यहाँ आएपछि चाहिँ सरल आनन्द बब्बाल। यति हजुरहरू आउनु भएको छैन भने प्लिज यहाँ आउनुहोस्, भिजिट गर्नुहोस्, बब्बाल छ ठाउँ। सो फ्रेस हुन होइन, माइन्ड फ्रेस गर्न, सो पिस हुन चाहिँ होइन, गौतम बुद्धले भन्छ नि पिस भनेर, त्यस्तै त्यस्तै हुन चाहिँ यहाँ आउनुहोस् होला होइन। दामी क्या, यहाँ आएपछि संसारै छुट्टै, एक्लै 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 बाँचिन्छ, एक्लै मरिन्छ भने जस्तो होइन, दामी फ्रेस। अनि हाम्रो निमा ब्रो यहाँ छ। ओ निमा ब्रो
फोटो त आमको फोटो खिच्नु भनेको।
यहाँ कम।
हेलो गाइज, के छ मेरो केटाकेटी हो? सो भ्लग कस्तो हुँदैछ? एकदम रमाइलो भइरहेछ है। हाम्रो चाहिँ एकदम मजा, यो आनन्दको ठाउँ रहेछ क्या, त्यसैले अनि हल्का
अनि अर्को ब्रो पनि छ यहाँ राकेश।
कता हो बकुन्टे?
रमाइलो भइरहेको छ नि एकदम।
एकदम शानदार
यहाँ आएर कस्तो लाग्यो त? अनि
शान्त सुनसान।
आनन्द एकदम।
आनन्द फिल। हाम्रो राकेश ब्रो चाहिँ अलि लजाउने टाइपको छ, त्यही भएर आनन्द र साइलेन्ट बाइक छैन।
साह्रै लजाउँछ नि म।
अनि भीम।
ए नमोबुद्धमा आयो हामीले यो र यसको पहिचान के रहेछ भन्ने पनि थाहा पायो हामीले। र यसमा हामीले बुझेको अनुसार चाहिँ यहाँ गौतम बुद्धले एउटा बाघिनी र उसको पाँच डमरूहरूलाई आफ्नो ज्यान बलिदान दिएको ठाउँ रहेछ यो। राम्रो लाग्यो एकदम, भ्यू पनि धेरै धेरै राम्रो रहेछ। हामी आइपुग्यो। ल गाइस, अझै तपाईँहरू पनि आउनु है। ल र यो भ्लग हाम्रो यो भ्लगलाई एकदम लाइक सब्सक्राइब गरिदिनु होला, विनम्र अनुरोध गर्दछु है।
सही हो। यति भन्दै हजुरहरू भ्लग इन्जोय गर्नु होला। Keep watching guys.
यो चाहिँ आज हामी नमोबुद्ध आइपुगेको है गाइस। यहाँ चाहिँ एकदम यो बाघिनी अन्तिम अब भोकाएको र अन्तिम ऊ भोकाएर पनि मरण अवस्थामा पुग्दाखेरि महासत्व राजकुमारले आफ्नो एक बाघिनी र आफ्नो उसको पाँच डमरूलाई आफ्नो शरीरको मासुहरू काटेर भोक मेटाएको र अन्तिम अवस्था यहीँ सकाएको भन्ने हामीले बुझेको छ।
यहाँको बारेमा केही भनिदिनु न।
मैले थाहा भए अनुसार तिनजना राजकुमार घुम्न आएको बेला चाहिँ यो महासत्व राजकुमार चाहिँ तिनजना मध्ये कान्छो चाहिँ अनि उसले चाहिँ बाघको अवस्था त्यस्तो खान नपाएर मर्न लागेको अवस्था देखेर दाइहरूसँग चाहिँ ए यो त मर्न लाग्यो, यसले के खान्छ भनेपछि यसले त रगत मासु खान्छ भनेपछि अब दाइहरूको अगाडि उसले चाहिँ त्यसो नदिकन दाइहरूलाई चाहिँ ल जाऊ उसो भए जाउँ भनेर चाहिँ अब घर जाँदाखेरि तिनवटा फुल आमालाई लिएर जानुपर्छ, अब म चाहिँ फुल खोजेर आउँछु, तपाईँहरू पनि खोज्नुहोस् भनेर चाहिँ फेरि त्यो चाहिँ त्यही बाघ कहाँ भएको कहाँ आएर अनि मासु काटेर खुवाएको खान सकेन।
हजुर,
अनि रगत उसलाई चुसाएर बल्ल बल्ल बाघ बलियो हुँदै आयो अनि मासु खान सक्यो। काट्दै काट्दै खुवाउँदै अनि जीवन त्यहाँबाट चाहिँ त्यो शिला चाहिँ भयो के जीवन अन्त्य गरिदियो।
धन्यवाद अङ्कल। यो चाहिँ मेन मन्दिर हो त?
हजुर, यो चाहिँ मेन हो। यसको डुप्लिकेट चाहिँ यो चाहिँ बनाएको, यो चाहिँ मेन हो।
ए यो चाहिँ मेन।
हजुर, यो चाहिँ मेन।
सो गाइस अब चाहिँ हामी बत्ती बाल्न आँट्यो होइन। यो चाहिँ मेन हो कि होइन, यो चाहिँ जहाँ भगवान् बुद्धले होइन बलिदान दिनुभयो र उहाँको त्यो बाँकी भएको त्यो होइन शरीरको हड्डीहरू चाहिँ यहाँबाट त्यसको मूर्ति बनायो।
भाइ बाले
अनि यसको सो पिस चाहिँ उता राखेको हो।
ल दाइ लाग्यो, ल धन्यवाद है। हेर्नुहोस् गाइज, यस्तो दामी भ्यू देखेर चाहिँ यहाँबाट, आहा, this is Namo Buddha है गाइज, यस्तो दामी एकदम रमाइलो। सो वाउ, यहाँ छ केटाहरू।
ओ रेम्बो, ए रेम्बो,
केटाहरूलाई कस्तो हुँदैछ?
एकदम रमाइलो,
आनन्द है, मलाई पनि त्यही लाग्यो नि।
आनन्द।
ओ त्यहाँ हेर्नुहोस् गाइज, हजुर रेम्बो रेम्बो देख्नुभयो?
ल गाइस रेम्बो हेर्नुहोस्, हजुरले देख्नु भएको छ कि छैन? रेम्बो सातवटा कलर। मैले बच्चामा अम्ला देखाउनु हुँदैन भन्दै थिएँ, मैले ठ्याक्कै देखाइहाल्यो। के हुन्छ अरे?
औँला पुगेन, औँला पुगेन त।
अम्लो कुहिन्छ भन्छ है, त्यही भन्दै
अम्ला कुहिने हो। सो कस्तो मजाको रेम्बो क्या हाम्रो। सो अब चाहिँ हामी नेक्स्ट लोकेसनतिर लाग्नेछु।
रेम्बो हेर्नुहोस् गाइज, अम्बो।
अब चाहिँ हामी उता माथि है, त्यहाँ चाहिँ दामी भ्यूहरू देख्नेछ। नमोबुद्धको मेन ठाउँ आइपुग्यो गाइस, आइपुग्यो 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 आइपुग्यो। यो हो नि त नमोबुद्धको मेन ठाउँ। सो त्यहाँतिर पनि हो, यहाँ कडा छ। कस्तो लाग्यो गाइस हजुरहरू कमेन्ट गरिदिनु होला।
पासाङ ब्रो सबैजना। सो केटाहरू कस्तो हुँदैछ भ्लगको?
एकदम आनन्द, राम्रो, दामी भइरह है, सोचे भन्दा नि बढी भइरह।
दामी दामी बब्बाल।
त्यही भने र रमाइलो भन्दा पनि जे होस् आफूलाई होइन मनको शान्ति होइन,
योभन्दा बढी चाहिँ नहौँ।
आनन्द।
अलिकति के चिजबाट अलिकति मुक्त भए जस्तो त्यस्तो भाइबको आएर चाहिँ क्या। जे होस् रैला हान्ने होइन, अरू पहिलाको जस्तो भ्लग चाहिँ छैन, भए तापनि एकछिनको लागि भने रमाइलो भइरहेछ। ठाउँै यस्तो दामी छ होइन, पछाडि सिन देखिरहेको होला तपाईँहरूलाई होइन, एकदम रमाइलो भइरहेछ। अब एकछिन यहाँ पानी परिरहेछ, सिमसिमे पानी, यस्तो यस्तो जिन्दगानी केटाहरूको।
सही हो, सही हो।
अनि एकछिन अब यहाँ एकछिन बस्छु, त्यसपछि चाहिँ हामी नेक्स्ट लोकेसनतिर जानेछु।
बबाल दामी।
सो यतिको लागि सी you guys, एकछिनपछि सी you guys.
ल
ट्याङ ट्याङ। चिनो लाने हो,
के लाने त? यस्तो लाने हो?
दामी छ है
उ त्यो
माला नि घाँटीको यो यो
माला कि कस्तो खाले लाने?
यो सबै मालै त नि होइन?
ए घाँटीमा लाउने बोक न, किन तिम्रो घाँटी खाली रहेछ क्या।
घाँटीमै लाउने घाँटीमा। कुन राम्रो होला त मेरो लागि?
राम्रो
चुज केटा हो, बुद्धको टाउको भएको यो
उ त्यो कस्तो
राम्रो त्यो त केटी जस्तो भयो।
दामी छ। मलाई केटाको जस्तो चाहियो कि।
यो बुद्धको राम्रो लाग्यो कि गोल्ड होइन सिल्भर ठिक होला हौ।
यो
ये बोकी बुद्धको टाउको।
मैले यही भने यो
बुद्धको
खुइलिन्छ नि त्यो फेरि है, यो खुइलिन्छ नि है
यो सिल्भर खुलिँदैन होला।
कि यो लाग्ने हो?
ल यो हुन्छ ल, त्यो लगा नि त ल।
देखाउ त राकेश, चिनो
टाइपीले पचाउने, टाइपीले बाँच्ने।
चिनो होइन, चिनो हो यो।
गौतम बुद्ध है, कस्तो क्युट। ल
गाइज है, हामी आज नमोबुद्ध घुम्ने भनेर आदि बौद्धदेखि आयो र हामी अब नमोबुद्ध आउँदा सायद 2 बजेको थियो होला। हामी 2 घन्टा, लगभग 2 घन्टा नमोबुद्ध फुल घुम्यो र नमोबुद्ध एकदम राम्रो ठाउँ छ, भिजिट गर्नु होला। अब हामी अन्तिम अवस्थामा घुमेर तल आइपुग्यो।
फर्स्ट टाइम होइन हाम्रो भ्लगमा यिनीहरू, सो एकदम रमाइलो लागिरहेछ।
फर्स्ट टाइम
यहाँमै फर्स्टमा आयो क्या नम्बर त?
फर्स्ट टाइम एकदम रमाइलो शानदार
फर्स्ट टाइम भव्य राम्रो।
पछि पनि बाल्यो।
होइन।
ल कडा
बत्ती नि बाल्यो माथि गएर, जस रमाइलो हो। मेन मन्दिर छिर्नु पाएन, दुःख लाग्यो फेरि अलिअलि थोर थोरै केही छैन।
तर
नेक्स्ट टाइम आउँदाखेरि सबै घुमेर जाउँला भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु।
ओके गाइस, अब त्यति भन्नु। यस आजको लागि bye guys, see you guys in next video, love you guys, bye. हान्थ्यो ड्याङ ड्याङ हान्थ्यो।
ल।